बालेन सरकारले काम गर्नु भएन भने पनि बालेनलाई नै हामीले कटघरामा उठाउँछौँ।
राम्रो काम गर्नु भएन भने त जिन्जीहरूको सराप लाग्छ बालेन्द्र शाहलाई, बालेन सरकारलाई लाग्दैन?
होइन, उहाँले नराम्रो काम, जेनजीको लागि नराम्रो काम गर्दै गर्दै हुनुहुन्न नि। कस्तो कुरा नबुझेको तपाईँहरूले पत्रकार मित्र। हँसिया हतौडा तारा चिन्ह लिएर सूर्य चोट र अफिम कसले खाएर रहेछ? प्रचण्डले। रुखमुनि बसेर लोगो लिएर सूर्य चोट खाँदै र 90,000को वाइन कसले खाएर रहेछ? काङ्ग्रेसको शेरबहादुर देउपाले। एमालेको सूर्य चिन्ह लिएर मुनि घरमुनि बसेर सूर्य चोट र वाइन कसले खाएर रहेछ? केपीले।
आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा हामीसँग उपस्थित हुनुहुन्छ अमर केसी सर। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ? यति दरिलो झन्डै दुई तिहाईको सरकार जनताले सोचे अनुसार काम गर्न सकिरहेको छैन। यस्तो दरिलो सरकारले, दुई तिहाईको सरकारले, सरकार किन यस्तो असक्षम भयो? चौतर्फी विरोध किन छ सरकारलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कहीँ कमजोर पनि छैन, कहीँ कसैबाट दबाव पनि छैन। यो
सङ्ख्यामा दरिलो छ सर, सङ्ख्याको आधारमा दरिलो छ, तर जनताको लागि काम गर्न चाहिँ अलिकति असक्षम छ, विरोध छ।
दरिलो होइन, असर छैन। किन भन्दाखेरि यो सरकार भनेको 23-24 गते जो जेनजी आन्दोलन भयो नि, 23-24 गते जेनजी आन्दोलन हुँदाखेरि जेनजीहरूले छापा हानेको थियो क्या। छापा हान्दाखेरि ती भ्रष्टाचारहरूलाई, भ्रष्टाचार करप्सन र सामाजिक सञ्जालको दुरुपयोग गरेर जो भ्रष्टाचार गरेका थिए नि, त्यसको विरुद्ध 1650 संरचना जो भ्रष्टाचारी बहनीको तस नस बनाइदिए जेनजीले। यता सुन्नुहोस् है। त्यसपछि सुशीला कार्कीको सरकार बन्यो। त्योलाई के सरकार भन्छ भन्दाखेरि चुनाव गराउने सरकार। त्यसपछि बालेन सरले के भन्नुभयो भन्दा, बालेन सरलाई त त्यति बेला नै प्रधानमन्त्रीको अफर आएको, तर उहाँले के भन्नुभयो भन्दाखेरि म जनताले म्यान्डेट दिए भने म आउँछु, तर जनताले म्यान्डेट दिएनन् भने म आउँदैन।
त्यति बेला पनि तपाईँको जनता जेनजी भाइ बहिनीहरूले त दिनुभयो नि, उहाँलाई अफर दिनुभयो, म्यान्डेट दिनुभयो।
नै उहाँको जेनजीकोले मात्रै पुग्दैन थियो नि, जेनजीको मात्रै म्यान्डेटले पुग्दैन थियो, प्लस जेनजी प्लस जनताको पनि म्यान्डेट चाहिन्थ्यो नि त। त उहाँ धैर्य गरेर बस्नुभयो। अहिले जम्मा 3 महिना 3.5 महिना भइरहेछ। 3.5 महिनामा यति राम्रो काम गरिराख्नु भएको छ। जेनजीले त दिएको कारण के हो भन्दाखेरि भ्रष्टाचारी हुनै 1650वटा संरचना हामीहरूले ध्वस्त पारिदियौँ, हामी 78 जना पनि मरेर गयौँ, तर यो काम गर्नुहोस् है भनेर जेनजीले कसलाई दिनुभयो ह्यान्डओभर गर्न? नेपाल आर्मीलाई। नेपाल आर्मीको अशोक राज सिग्देल हुनुहुन्छ नि, उहाँले ह्यान्डल लिनुभयो, उहाँको हातमा सरकार गयो 2-4 दिनलाई। त्यसपछि नेपालमा त गणतन्त्र, राष्ट्रपति पनि यहीँ, प्रधानमन्त्री भागेर गए, राष्ट्रपति भागेर गए, युद्ध गराएर त फाइदा थिएन नि। अशोक राज सिग्देलले के गर्नुभयो भने एउटा अन्तरिम सरकार बनाइदिन्छु, सुशीला कार्कीलाई म प्रधानमन्त्री चुनाव गराउनको लागि भनेर उहाँले सम्झौता भयो, जेनजीसँग पनि भयो, नेपाली जनताहरूसँग सबसँग, हामीहरूसँग पनि
ठिक छ, चुनाव गराउनु भयो, चुनाव गरिसकेपछि राजसभा झन्डै दुई तिहाईको नजिक मत ल्याउनु भयो, आउनुभयो र आइसकेपछि अहिले सयौँ दिन उहाँ 3 महिना, लगभग 3 महिना भइसकेको छ उहाँहरू आउनु भएको।
आउनुभयो।
सरकारले काम गरेको अनुभूति गर्ने बेला त आएको छ नि 3 महिनामा। यो अनुभूति गर्ने बेलामा सरकारको चौतर्फी विरोध छ, आलोचना छ, यसलाई कसरी हेर्नुहुन्छ?
यता सुन्नुहोस्, आलोचना पनि छैन, केही छैन। किन भन्दाखेरि उहाँले त फर्स्ट आवरमै गर्नुभयो त, केपी ओलीलाई पक्र्नु भयो, पहिलाकाले संविधान बनाएर रहेछन् नि त, नपक्ड्ने हिसाबले क्या, त्यो संविधानमा बाँधिदिए, कानुन त मान्नु पर्यो नि त, यो त 72को संविधानलाई त मान्नुभयो। केपीलाई पक्ड्नु भयो, विष्णु पौडेललाई पक्रिनु भयो, दीपक भट्टलाई पक्रिनु भयो, धेरै भ्रष्टाचारलाई त पक्रिनु भयो नि त।
पक्रेर मात्रै हुन्छ सर, पक्रे नि अनि त उहाँलाई फेरि छोडिदिने, 2-3 दिनपछि फेरि केस मिलाएर छोडिदिनु भयो।
यता सुन्नुहोस्, यता सुन्नुहोस् न, त्यसमा ती 36 वर्षमा आफू बच्नको लागि संविधानै त्यस्तो बनाइदिया रहेछन् क्या, गरिबलाई कानुन, उनीहरूलाई चैन, ठुला बडालाई, त्यो भएर
ठुलालाई चैन, गरिबलाई ऐन।
ऐन भएको हुनाले यो बिग्रिएको हो। अहिले 3.5 महिना भइरहेछ, उहाँ कस्ता कस्ता अहिले दण्ड मचाउँदै
अहिले त कस्तो छ भने तपाईँले भन्नुभयो दीपक भट्टलाई छोड्नुभयो होइन, पक्रेर केपी शर्मा ओलीलाई त्यसै गर्नुभयो, विष्णु पौडेललाई पनि छोड्नुभयो।
छोड्नुभयो, रमेश लेखकलाई छोड्नु।
अहिले के भनिरहेछन् भने उहाँहरूलाई छोड्दाखेरि उहाँहरूको गल्ती नभएर उहाँहरूको गल्ती देखाउन नसकेर यो सरकारले त्यत्तिकै उहाँहरूलाई दुःख दियो, उहाँहरूमाथि अन्याय भयो भन्ने खालको कुराहरू पनि एकदमै छ।
अब यता जाम, रुखमुनि बसेर लोगो लिएर सूर्य चोट खाँदै र 90,000को वाइन कसले खाएर रहेछ? काङ्ग्रेसको शेरबहादुर देउपाले। एमालेको सूर्य चिन्ह लिएर मुनि घर मुनि बसेर सूर्य चोट र वाइन कसले खाएर रहेछ? केपीले। हँसिया हतौडा तारा चिन्ह लिएर सूर्य चोट र अफिम कसले खाएर रहेछ? प्रचण्डले। यो त छर्लङ्गै छ नि, थाहा भयो नि, त्यो मैले बोल्न पर्दैन, सब मिडियामा छलफल भएर आएको कुरा हो। तर कानुन यस्तो बनाइदिया रहेछन् क्या 36 वर्षमा 72 सालको संविधानमा यिनीहरूलाई बस्ने क्या, सानालाई कानुन ठुलोलाई केही नलाग्ने क्या। तर यो त बालेन सरकारले त्यो खोज तलास गरेर होमवर्क गरिरहेछ त, रिपोर्ट लेख्दै गर्दैछ त, सबैसँग सल्लाह लिँदैछ त। ऊ त
36 वर्ष उहाँले बिगारेको कारणले काम गर्न सकेन भनिरहनु भएको छ। अब यो सरकार यसरी काम गर्न सकेन भने त सरकार त असफलतातर्फ जान्छ नि।
असफल त जाँदै जाने, काम त कति काम गरिदियोस्, योभन्दा राम्रो काम यता हेर्नुहोस्। 2050 2047 सालमा लोकतन्त्र चाहियो भनेर आन्दोलन गर्ने व्यक्ति काठमाडौँ गाउँ गाउँबाट लियो, लिएर सुकुम्बासी बनाएर खोलाका किनारमा राखिदियो। 2063-62मा पनि ढुङ्गा हान्नलाई मान्छे गाउँ गाउँबाट बोलायो, तिनीहरूलाई सरकारी जग्गामा त खोलाका किनारमा राख्यो, त्यो भत्काइदियो आज बालेनले। जेनजीले यो 5 वर्षलाई म्यान्डेट दिएर हामी जनता र उसले दिएका बालेन सरकारले काम गर्नु भएन भने पनि बालेनलाई नै हामीहरूले कटघरामा उठाउँछौँ, किन जिम्मा दिएको हो क्या जेनजीले। पुरा ध्वस्त पारेर हेर भ्रष्टाचार गर्ने 1650 संरचना एकै दिनका दिन हामीहरूले आगो लगाइदिएको। किन आगो लगाइदिएको भने त्यहाँ त कोही थिएन नि त आगो लगाउने मान्छेको, कसैको दम थिएन नि त। जेनजी त सक्छ नि, हामी पनि जेनजीबाटै हुर्किएको, हामी पनि यिनीहरू सरकार चलाउँदाखेरि जेनजी जो थियौँ, तर हामीलाई दमन हुन्थ्यो, तर दमन हुन्थ्यो त्यो शब्दहरू हामीहरूले सिकायौँ क्या हाम्रो छोरा नातिलाई।
दमन त अहिले पनि त्यस्तै छ नि, किन छैन?
नै नि अहिले दमन छ।
तपाईँ दुर्गा प्रसाईलाई तपाईँ झापाबाट ल्याउँदै गर्दा दुर्गा प्रसाईलाई एयरपोर्टबाट पत्रकारसँग सम्मेलन गर्नै नदिकन उहाँलाई सिधै घर पुर्याइयो, यो दमन होइन?
उहाँ कस्तो खाले नेता होइन, उहाँ कस्तो खाले नेता?
प्रहरीको दमन हो कि होइन भन्नुहोस्?
उहाँ नेता त होइन त, उहाँ नेता होइन, उहाँ भ्रष्टाचारी माफिया। यता सुन्नुहोस्, दुर्गा प्रसाई माफिया, अझ गलत शब्द भन्ने हो भने त ऊ त पहिला लेबर काम गर्ने मान्छे हो, मलाई ऊ छ नि, तर लेबरको हिसाबले नेता पनि बन्छ, तर ऊ लेबर काम गर्दाखेरि माओवादी एमाले काङ्ग्रेसलाई सपोर्ट गरेर पैसा उनीहरूको खाएर माफिया बनेको मान्छे।
दुर्गा प्रसाई।
एउटा व्यक्तिले यो जमानामा 20 वर्षको अन्डरमा खरबौँ रुपियाँ कमाउने क्षमता छ, उसको क्वालिफिकेसन हेरौँ न, उसको केही हेरौँ न, उसलाई लिएर मसँग डिभाइड गराउनुहोस् का भने यस्ता माफियालाई नहानेर।
अनि यो सरकारले किन नाटक गरिरहन्छ जहिले? दुर्गा प्रसाईलाई आज लान्छ भोलि छोड्छ, कि त उसलाई गल्ती गरेको छ भने उसलाई 5 वर्ष हालिदेऊ जेल, आज लान्छ भोलि छोड्छ, किन यस्तो नाटक गरिरहेछ?
यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, उटुङ्गा गर्छ क्या ऊ बच्चा जस्तो, कोही प्रमाण त छैन।
उटुङ्गा त सरकारले गर्यो नि, बालेन सरकारले गर्नुभयो, सरकारले छोड्या होइन उहाँलाई।
होइन, सरकारले कहाँ उटुङ्गा गर्यो, कहाँ उसले अब गल्ती यस्तो गर्छ
अदालतले के भन्यो तपाईँको? अदालतको केही गल्ती छैन, उहाँलाई केही गल्तीको आधार छैन, किन गिरफ्तार गरेको भनेर अझ अदालतले पनि भन्यो रे।
होइन, त्यो त भनौँ मैले माने, उसले उटङ्गो गर्छ क्या। अब एउटा कुरो पागलले ढुङ्गा हान्यो भने हामीले पिट्ने त होइन नि त, त्यसलाई त बुझाउने हो नि त, जिम्मा त के कुनै सरकारी उसमा, यो त पागल हो, यो पागललाई अब लगेर राखिदिन्छ, त्यहाँदेखि पागललाई खुराक खिलाउने हाम्रो बिहारको चाहिँ ऊ राँचीको जस्तो बन्दोबस्त गरेर त छैन हाम्रोमा। अब त्यसलाई राख्न पर्ने पागल खानामा यिनीहरूले दिन्छ पुलिसलाई, पुलिसलाई दिन्छ,
यो दुर्गा प्रसाई पागल खानामा हुनुपर्ने?
पागल खानामा हुने व्यक्ति उसलाई दिन्छ कहाँ? पुलिसमा। पुलिसमा दिइसकेपछि ह्यान्डओभर कसलाई गर्छ? अदालतमा। अदालतमा अझ पनि सेटिङ छ क्या, सेटिङ किन भन्दा ऊ माफियाको पैसा धेरै चलाएको छ, ऊ पैसाको उप अझ पनि न्यायपालिकामा अझ पनि सुधार भयो होइन क्या, तर यो पनि सुधार हुन्छ।
बालेन सरकारलाई अझ पनि म भन्छु, बल्ल 3.5 महिना भएछ क्या, 5 वर्ष उहाँले चलाउनुहुन्छ, जो जेनजीले दिएको काम पुरा गरेर बल्ल 5 वर्षपछि इलेक्सन हुन्छ, त्यसपछि उहाँले बहुमत ल्याउनु होला नल्याउनु होला, राम्रो काम गर्नुभयो भने ल्याउनुहुन्छ, राम्रो काम गर्नु भएन भने फेरि आउट हुन्छन्, फेरि अरू जेनजीबाटै नै आउँछन् नेताहरू।
राम्रो काम गर्नु भएन भने त जेनजीहरूको सराप लाग्छ बालेन्द्र शाहलाई, बालेन सरकारलाई लाग्दैन?
होइन, उहाँले नराम्रो काम जेनजीको लागि नराम्रो काम गर्दै गर्दै हुनुहुन्न नि। कस्तो कुरा नबुझेको तपाईँहरूले पत्रकार मित्र? योभन्दा राम्रो काम त मेरो विचारमा योभन्दा राम्रो काम त
अहिले तपाईँ देखिने काम त राम्रो काम त केही पनि भएको छैन। हामीहरूले सरसर्ती हेर्ने भने देख्ने काम मलाई 1 2 3 भन्नुहोस् त, देखिने काम सर राम्रो के भएको छ?
होइन, ल देख्ने काम भने भ्रष्टाचार र सामाजिक सञ्जालको लागि जेनजी आक्रोश भएको, कसैले सकेन, कहिले सेरेले उसले प्रचण्डले टिकटक बन्द गर्छ, कहिले केपीले सामाजिक सञ्जाल बन्द गर्छ, त्यसपछि जेनजी आक्रोश भएको उनीहरूले लुटेर खाने थलो भनेपछि 1650 संरचना कोही व्यक्तिका तपाईँ हाम्रा घर जलाए जेनजीले, सब भ्रष्टाचारी, सिंहदरबार भनेको नि भ्रष्टाचारी बस्थे जलाइदिए, अदालत पनि सर्वोच्च अदालत।
त्यहाँ भ्रष्टाचारी बस्थ्यो भने त भ्रष्टाचारीलाई निकालेर जलाउने हो, तर त्यो मन्दिर जस्तो सिंहदरबार जलाउनु त्यो उचित हो र?
त्यसलाई मन्दिर भन्दैन, मन्दिरमा त पुजारी राम्रो बस्नु पर्यो नि त, त्यो घटिया कामी हो कि दमाई हो कि त्यो पोडे हो कि कस्तो खालको पुजारी रहेछ त केपी सेरे प्रचण्डे, यिनीहरूले बचाएर राखेन। राजा महेन्द्रको पालामा पनि जलेको थियो क्या सिंहदरबार, तर त्यो पवित्र भनेर राखेको थियो राजा महेन्द्रले, जलो भनेर राजा महेन्द्र त भागेन त, उसले त कन्ट्रोल गरेर राख्यो त सिंहदरबार, तर त्यस्तो हुनु पर्यो नि त नेता।